नमस्कार, कार्यक्रममा हार्दिक स्वागत छ। मध्यावधि निर्वाचनको यो बीचमा छौँ हामी। प्रतिनिधि सभाको फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ मुलुकमा र राजनीतिक दलहरू, स्वतन्त्र उम्मेद्वारहरू चुनावी मैदानमा हुनुहुन्छ। प्रतिनिधि सभाको मात्रै निर्वाचन भएको यो नेपालको पहिलो निर्वाचन हो। अर्थात् योभन्दा अगाडि प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन एकै पटक हुने गरेको थियो। यो तेस्रो निर्वाचन जो संविधान जारी भएपछि भएको निर्वाचन हो। र यति बेला हामी कुराकानी गर्छौँ आजको कार्यक्रममा कास्की निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रगतिशील लोकतान्त्रिक पार्टीको तर्फबाट आँखा चुनाव चिन्ह लिएर चुनावी मैदानमा रहनुभएका सम्बन्धित पार्टीका केन्द्रीय सदस्य दिपक भण्डारीसँग कुराकानी गर्दैछौँ आजको कार्यक्रममा। यति बेला नागरिकहरूले विभिन्न राजनीतिक दलहरूको एजेन्डा हेरेर, कार्यक्रम हेरेर, विचार हेरेर निर्वाचनमा मत दिनुपर्ने कुरा छ। मत कसरी दिने, कस्तो उम्मेद्वारलाई मत प्रदान गर्ने र सम्बन्धित उम्मेद्वारको एजेन्डा के छन् भन्ने बारेमा तपाईमा लागेको जिज्ञासा मेटाउने प्रयासस्वरूप हामीले निर्वाचन महासङ्ग्राम कार्यक्रममा यो विषयवस्तु उठाउँदै आएका छौँ र विभिन्न राजनीतिक दलका या स्वतन्त्र उम्मेद्वारसँग कुराकानी गर्दै आएका छौँ। आजको सन्दर्भमा हामी कुराकानी गर्छौँ दिपक भण्डारीसँग। यहाँलाई स्वागत छ।
नमस्कार। सर्वप्रथम त सरकार फोके टेलिभिजनमा हजुरले जुन अवसर दिनुभयो यो टेलिभिजनप्रति आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम मेरो उम्मेदवारी किन र के का लागि भन्ने विषयमा मैले हजुरहरूसँग जनता सामु कास्की
अब म तपाईँलाई अलिकति तपाईँको उम्मेदवारीको बारेमा कुरा गर्दा थोरै केही कुरा राख्न चाहन्छु सबभन्दा पहिले, त्यसपछि हामी जाउँला। तपाईँको पार्टीले तपाईँलाई टिकट दियो, यसरी जाउँ न हामी, होइन?
हो,
यसमा चाहिँ तपाईँको पार्टीको अहिलेको निर्वाचनमा सहभागी भइरहँदाखेरि तपाईँलाई थाहा छ दुई तिनवटा घटकहरू बिचमा एकता भएर बनेको पार्टी हो, होइन?
हजुर, हो
दुई तिनवटा घटक बिचमा एकता भएर बनेको पार्टी त्यो तपाईँलाई नै उम्मेदवारका रूपमा चाहिँ किन अगाडि सार्यो, त्यो भन्नुहोस्।
हो, हजुर। यो त विगत लामो समयदेखि यस कास्की जिल्ला क्षेत्र नम्बर 2 मा रहेर विभिन्न समय र कालखण्डदेखि नै मैले साँच्ची नै यस क्षेत्रमा रहेका एकदम निम्न वर्गदेखि यस क्षेत्रमा रहेको भूगोलसँग र यस क्षेत्रको माटोसँग म राम्रै परिचित भएको व्यक्ति हुँ। दोस्रो विषय के हो भन्छ नि, हिजो नयाँ शक्ति पार्टी जब नयाँ चिजको खाँचो भनेर डाक्टर बाबुराम भट्टराईले जुन एजेन्डा अघि सार्दै जाँदा आज हामी त्यसको 10 वर्ष पछाडि हामी प्रगतिशील लोकतान्त्रिक पार्टी भनेर जस्तो जेनजीबाट ओजस्वी भट्टराई, राज्यसभाबाट आउनुभएका सन्तोष परियार अनि सुदन किराँती लगायतका हाम्रो अध्यक्ष मण्डलहरूको जुन चाहिँ अब अहिले यो प्रगतिशील लोकतान्त्रिक पार्टीको अध्यक्ष मण्डलले चाहिँ अहिले दिपक भण्डारीलाई उम्मेदवारीको रूपमा खडा गर्नुको मुख्य कारण एउटै हो, विगत लामो सङ्घर्षदेखि परिणाममुखी अहिले नचाहँदा नचाहँदै पनि जेनजी आन्दोलनले जुन स्वीकार गरेको कारणले गर्दा मेरो पार्टीले पनि मेरो उम्मेदवारी आवश्यकता ठानेर दिएको।
सन्तोष परियार। अब तपाईँले अघि अब तपाईँको पार्टीका संरक्षक डाक्टर बाबुराम भट्टराईको कुरा गर्नुभयो, तपाईँले अहिले उहाँ संरक्षकको रूपमा हुनुहुन्छ, होइन?
हजुर, हो।
उहाँ आफै नै उम्मेदवारी फिर्ता लिनुभयो।
यो त तपाईँ हामीले बुझ्नुपर्ने कुरा हो, किन यो जनताले पनि ढिलो चाँडो अहिले बल्ल बुझ्दै आउनुभएको छ। जबकि 2072 सालमा उहाँले संविधान जारी गर्नुभयो र उक्त संविधान जारी गर्दै गर्दा उहाँले यो आधा गिलास खाली भएको संविधान र आधी गिलास भरि भएको संविधान यसलाई चाहिँ पूर्णता दिनको लागि यो कम्युनिस्ट र काङ्ग्रेसबाट मात्रै सम्भावना रहेन। मैले यदि यो संविधान जारी गरेँ भने यो अन्य शक्तिबाट हस्तक्षेप हुने गरेर यो संविधानै मर्ने अवस्था आइसके पछाडि यो चाहिँ कम्युनिस्ट र काङ्ग्रेसबाट सम्भावना नभइसके पछाडि म लेफ्ट र राइट नभए बिचको मेरुदण्डको रूपमा रहेर काम गर्नु छ, यो देशको लागि विकास दिनु छ र आर्थिक समृद्धि डोर्याउनु पर्नेछ। सुशासन सहितका एजेन्डाहरू 5वटा 500को एजेन्डा सहित लिएर जब डाक्टर बाबुराम भट्टराईले नयाँ शक्तिको खाँचो भनेर हिँड्नुभयो नि, त्यो अहिले 79मा उहाँले फेरि भन्नुभयो, 74मा 72 पछाडि 79 सालमा चाहिँ हर्क र रवि एउटा झिल्को मात्रै भनिरहँदा आज त्यो नयाँ शक्तिको खाँचो त हामीले यी भावनाहरू यो कारणले त्यो कारणले अहिले डाक्टर बाबुराम भट्टराई अहिलेको चुनावमा हुम्मिनो हुम्मिनु होइन भन्ने प्रश्नतिर भन्दा पनि विशेष गहन विषय के हो भने यो राष्ट्र रहेन, यो राष्ट्रियता र हामी नेपाल रहेन नेपाली भन्न सक्छौँ।
तपाईँले भनेको कुरा ठिक छ।
त्यो कारणले त्योभन्दा माथि उठेर डाक्टर बाबुराम भट्टराईले अहिलेसम्म भन्दै आउनुको विषय पनि यही हो। हामीले मात्र यो सम्भावना रह्यो भने हामीभन्दा अरू नयाँ पनि आउँछन् है, र यिनै हो नयाँ भनेको, यिनै नयाँले मात्र यो देशको समृद्ध मुलुकको खाका कोर्न सक्छ भन्ने आदर्श उहाँले ल्याइरहनु थियो। र साथसाथै यसमा मैले जोड्नुपर्छ, हाम्रो यसै गण्डकी प्रदेशका प्रगतिशील लोकतान्त्रिक पार्टीका नेत्र चापागाईज्यूले साथसाथमा हामी लगायतका नेताहरूले चाहिँ कास्की गोर्खा क्षेत्र नम्बर 2बाट तपाईँले उम्मेदवार दिनैपर्छ भनेर हामीले पहल गरेका थियौँ र त्यति बेला उहाँले इन्कार गरिरहनुको थियो, किनकि म यो पार्टीमा भन्दा पनि माथि उठेर राष्ट्रको हितको लागि केही गर्नु छ, त्यो कारण म चुनाव लड्दिनँ, म पूर्व प्रधानमन्त्री भइसकेको मान्छे फेरि मलाई त्योभन्दा ठुलो के नै छ र भन्ने भन्दा भन्दै पनि हामीले पहल गरेको अवस्थामा त्यो कारणले चाहिँ उहाँ नरहेर चुनाव नलड्दा दिपक भण्डारीले चुनाव नलड्ने भन्ने कुरो हुँदैन, उहाँ यो पार्टीमा नरहँदा दिपक भण्डारी यो पार्टीमा पनि नरहने भन्ने हुँदैन।
ए त्यही त, उहाँले उम्मेदवारी दिइसकेपछि त फिर्ता नगर्दाखेरि किन गर्नुभयो भन्ने मात्रै कुरा हो।
होइन, यो विषय त भनिहालेँ मैले, अहिले जोडिसकेँ। यो हामीले पार्टीले मात्रै चाहेर केही पनि हुँदो रहेछ, जबकि हामीले त चाहेका हो नि त डाक्टर बाबुराम भट्टराई तपाईँ आउनुपर्छ, आएर तपाईँ फेरि त्यही ठाउँमा जानुपर्छ, खबरदारी लाउनु पर्ने ठाउँ त्यही ठाउँबाट हो भन्ने विषय हामीले राखेका हौँ। तर उहाँले पहिले नै भनिसक्नु भएको थियो यो मात्रै सम्भव, यो मात्रैले सबै सम्भव हुने मात्रै होइन। म एउटा सल्लाहकारको भूमिका अथवा यो देशलाई आवश्यकता परेको ठाउँसम्मको सल्लाहकारको भूमिका रहेर काम गर्छु भनिरहँदा पनि हामीले पहल गरेको, त्यस कारणले त्यसलाई चाहिँ बढी अन्यथा लिइराख्नुपर्छ भन्ने मलाई लाग्छ
अब तपाईँको पार्टीले तपाईँलाई उम्मेदवार बनायो कास्की 2मा, तपाईँ यसभन्दा अगाडि पनि उम्मेदवार हुनुहुन्थ्यो होइन?
थिएँ। हो हो हो, म
अब यो पटक चाहिँ तपाईँको कास्की 2 वासीका लागि चाहिँ के छ, के कुरा छ?
पहिलो कुरो त आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा कास्की क्षेत्र 2 को प्रत्यक्ष उम्मेद्वारको रूपमा म दिपक भण्डारी आँखा चुनाव चिन्ह लिएर आएको छु। पक्कै पनि तपाईँहरूले मेरा केही कुराहरू सुनिसकेपछि तपाईँहरूले पक्कै पनि मलाई माया गरेर म नीति निर्माण गर्ने ठाउँमा जानका लागि तपाईँले सहयोग पुर्याउनुहुन्छ भन्ने म प्रतिबद्धता र आशा गरेको छु। र मेरो कास्कीमा रहेको धेरै एजेन्डाहरू, धेरै विषयहरूलाई लिएर मैले त्यसैलाई मात्रै बढी धेरै कुराहरू गरेँ, यो सम्भव नहुने चिजहरू पनि हुनसक्छ। किन धेरै ठुला कुरा गर्ने र काम गर्न सकिएन भने त्यसले अर्थ रहन्न। मैले यो कास्की जिल्ला आफैमा पोखरा भनेपछि राष्ट्र अन्तर्राष्ट्रिय जगतले यो पर्यटक स्थलको रूपमा चिनिने यो हाम्रो माछापुच्छ्रेको छाया जब फेवातालकोमा देखिँदाका जुन हिजोका जुन सिर्जना भएका ती चिज थिए, आज हेर्दै जान त्यो छाया देखिन हामीलाई गाह्रो भइसकेको छ। फेवातालका साँगुरीका अवस्था, पोखरा रहेका फोहोरको व्यवस्थापनमा असहजीकरण, त्यस्तै गरी एकदम निम्न वर्गदेखि मध्यम वर्गसम्ममा जुन चाहिँ आफूले शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका चिजहरूमा प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूले त्यो पूर्णता पाउनुभएको छैन। यसको लागि मेरो उम्मेदवार रहेको छ। विशेष गरेर हजुरलाई यस सँगसँगै मैले भन्नुपर्छ, पोखरामा रहेको अहिले तत्कालको देखिएको टटकार समस्या फोहोरको देखिएको छ। म एउटा उद्यमी व्यवसायी पनि हुँ। सामान्य मैले हिजो 16 वर्ष उमेरदेखि मेरो घरैबाट व्यवसाय सुरु गरेको, आज दर्जनौँ व्यवसायहरू म काम गर्दै आउँदा अहिले बिजुली व्यवसायको सञ्चालकको रूपमा पनि छु। र फोहोर व्यवस्थापनको लागि पोखरामा अहिले यति टाउको दुखाइको अवस्था आएको छ। यसमा म पोखरेली जनताहरूलाई, पोखरेली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा के भन्न चाहन्छु भने, यदि यो सरकारले तपाईँ हामीलाई विश्वास गर्छ यदि भने, मलाई यो पोखराको फोहोरले मात्र पुग्दैन, मलाई काठमाडौँ नेपालभरिको फोहोर मलाई चाहिन्छ।
ए
म फोहोरलाई मोहरमा बदल्न चाहन्छु। म ठुलो ठुलो कुराहरू गर्न चाहन्न, ठुलो कुराहरू मात्रै
भनेको यो चाहिँ तपाईँको मोडल चाहिँ के हो, कसरी?
मोडल एकदम सजिलो
अहिले तपाईँले भनेको भनिरहँदा त अहिले त पोखरामा फोहोर कहाँ लगेर फालौँ भन्ने तनाव छ।
हो। त्यो फोहोर मलाई दिनुहोस्, मेरो जनतालाई दिनुहोस्, कास्कीको 33 वडाका जनताहरूलाई दिनुहोस्, उहाँले स्वीकार्न चाहनुहुन्छ, तयार हुनुहुन्छ। कसरी भन्नुहुन्छ भने हामीसँग भएका फोहोरहरू अहिले डम्पिङ साइटमा लगेर राखिएको अवस्था देखिन्छ। त्यो डम्पिङ साइट पनि अहिले भरिएर अर्को ठाउँमा राख्दाखेरि दुनियाँ धेरै हामीले मिडियाबाट देख्न देखियो 33 नम्बरका घटनाहरू होइन, यो फोहोरकै विषयलाई। म त्यति बेला हाँसेँ पनि, एकतिर चाहिँ मलाई पीडा पनि भयो। थोरै मात्रै तपाईँलाई भन्न चाहन्छु, वार्ड नम्बर 15मा रहेको जुन चाहिँ अहिले प्रदेश प्रहरी कार्यालयले उपभोग गर्दै आएको जमिन छ, त्यहाँ 700 रोपनीभन्दा माथि जमिन छ।
छ।
त्यो सबै उहाँहरूलाई पनि त्यो जमिन धेरै भएको छ नि मलाई अनुभूति भएको छ। त्यो खाली रहेको जग्गामा फेरि 15 नम्बर वडावासीहरू पनि त्यसमा एकदमै धनी हुनुहुन्छ। यो विषयलाई मैले अहिले राखिरहँदा फोहोरकै विषयमा, व्यवस्थापनकै विषयमा मैले भनिरहेको छु। कुहिने र नकुहिने फोहोर र सिसाजन्य फोहोर, यो तिन थरीको मेन तिनवटा फोहोरहरूलाई हामीले व्यवस्थापन गर्नु छ। कुहिने फोहोरलाई चाहिँ हामीले कम्पोस्ट मलमा परिणत गर्न सकिन्छ। नकुहिने प्लास्टिकजन्य फोहोरहरूलाई चाहिँ म प्रत्यक्ष त्यसैको धेरै वर्ष अगाडिदेखि त्यसको अनुसन्धान र त्यसको खोजीमा लागिरहेको थिएँ र मैले त्यसको लागि एउटा नयाँ विकल्पको परिकल्पना गरेको थिएँ। आजभन्दा यो तपाईँलाई भन्नुपर्छ भने 10 वर्ष अगाडिको यो यसको चाहिँ पाइप कारखाना, जुन पोलिथिन कारखाना, पाइप कारखाना मैले जुन चाहिँ त्यहाँ अवधारणा अगाडि सारेको थिएँ, त्यो सब मसँग अहिले तपाईँहरूलाई डकुमेन्ट्री मसँग पाइपहरू बनाउने, तपाईँको गमला बनाउन सकिन्छ, तपाईँ गुडियाहरू बनाउन सकिन्छ, गुन्द्री जस्तो प्लास्टिककै गुन्द्रीहरू बनाउन सकिन्छ, यावत प्लास्टिकका चिजहरू बनाउन सकिन्छ।
ए ए भनेपछि त्योबाट त्यो प्लास्टिक जन्य फोहोरबाट चाहिँ पाइप बनाउने अथवा ए
र त्यो प्लास्टिकका फोहोरजन्य सामान अहिले हामीले बाहिर पनि पठाउनु पर्दैन र यहीँबाट चाहिँ फोहोरलाई मोहरमा बदल्न सकिन्छ। र अर्को विषय पनि मैले जोड्न चाहेँ, लगानीको विषय पनि भन्नु होला, म यो पनि थोरै टेन्टेटिभ तपाईँलाई पनि जानकारी गरौँ होला। यो तिनटै विषयलाई सँगै लान्छु पहिला। र सिसाको विषयमा कुरा गरेँ, जुन सिसाहरू अहिले हाम्रो जहाँ कहीँ सिसाहरू जताततै देखिएको छ, यो सिसालाई पनि अब मेरो काका स्वयं मेरो सुभाष भण्डारी भन्ने हुन्छ, काठमाडौँमा उहाँले यो सिसाको नै फ्याक्ट्री खोलेर बस्नु भएको छ।
ए
त्यो सिसाको फ्याक्ट्री खोल्नको लागि करिबन मलाई लाग्छ 3 देखि 4 करोड रुपियाँ लगानी लाग्छ। पाइप फ्याक्ट्रीको लागि खोल्नको लागि 3 देखि 4 करोड लगानी र कम्पोस्ट मलको लागि बनाउनको लागि चाहिँ कमसेकम 50-60 लाख रुपियाँ एभरेजमा मेरो चाहिँ 7 देखि 8 करोडमा तपाईँको यी तिनै चिजको प्रोजेक्ट गर्न पुरा गर्न सकिन्छ।
यो प्रोजेक्ट चाहिँ पुरा हुन्छ।
यदि म यहीँबाट आदरणीय पोखरेली आमा बुवा दाजुभाइ दिदी बहिनीहरूलाई के भन्न चाहन्छु नि, यो फोहोरलाई हामीले अहिले नगरपालिकालाई कर तिरेर फोहोर राख्न पनि सकेका छैनौँ। यो फोहोरलाई भोलि यदि हामीप्रति विश्वास गर्नुहुन्छ, यो राजनीतिक दलले गर्दैन, त्यहीँको स्थानीय बासिन्दाले गर्छ र स्थानीय बासिन्दालाई चाहिँ मोटिभेट गर्नुको लागि यदि मलाई पनि जिम्मा दिनुहुन्छ भने पक्कै पनि यो फोहोरलाई उल्टो तपाईँहरूको घर घरबाट ल्याएका फोहोरहरू हामी पैसा तिरेर हामी फोहोरलाई पनि पैसा तिर्छौँ र हामी उत्पादनलाई त्यही जोड दिन्छौँ।
ए
त्यही पाइप जस्तो पाइप फ्याक्ट्रीबाट पाइप बनाइन्छ, त्यहाँ एउटा सिँचाइको लागि पानीको लागि युज गर्न सकिन्छ। त्यसकारण
तपाईँलाई मत दिएर निर्वाचित गर्नुभयो भने तपाईँ यो काम गर्नुहुन्छ, तपाईँको कमिटमेन्ट हो यो, प्रतिबद्धता।
हो यो मेरो प्रतिबद्धता पनि हो। र साथमा यदि मैले चुनावमा भाग लिने क्रममा मैले चुनावमा यदि म पछि परेँ र यदि मैले चुनावलाई हार स्वीकार गर्नु पऱ्यो भने पनि म यो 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 प्रोजेक्टलाई चाहिँ म निरन्तर लागिदिनेछु र यो फोहोरलाई व्यवस्थापन गरेर म यसको लागि चुनाव हार जितसँगको विषय नरहिकन पोखरेली जनताको जुन स्वास्थ्यमाथिको भएको यो खेलबाडलाई खेलबाड हुन दिन्न।
अब तपाईँले यो कुरा भन्दा त तपाईँकै अहिलेको निर्वाचन क्षेत्र पर्छ, कास्की निर्वाचन क्षेत्र नम्बर 2 नै पर्छ, तपाईँ जहाँ चुनाव लडिराख्नु भएको छ।
हजुर,
33 नम्बर वडामा प्रशोधन केन्द्र बनाउने पोखरा महानगरपालिकाले आफ्नो एउटा प्रोसेस अगाडि बढाएको थियो। त्यो कार्य, त्यो प्रोजेक्ट नै अगाडि बढ्न सकेको छैन भने तपाईँले अहिले भनिरहँदा यति सजिलै त्यो गर्न सकिएला? त्यसको चाहिँ त्यो बारेमा तपाईँ के सोच्नु भएको छ?
होइन, यसलाई त विभिन्न अवरोधहरू त पक्कै पनि आउलान्। त्यसको सामना गर्नलाई यो सरकारले चाह्यो भने सामना गर्न धेरै ठुलो विषय हो जस्तो मलाई लाग्दैन।
ए
किनकि 33 नम्बर वडामा त्यो जो चाहिँ लगेर यसरी फोहोर फ्याँकिने हो भने त 33 होइन कुनै वडा नम्बर कुनै वडाले दिँदैन र दिन पनि हुन्न। उक्त फोहोरलाई व्यवस्थापन गर्न सक्नु पर्यो। हामीले जस्तो हिजो 14 नम्बर वडामा पनि फोहोरहरू फ्याँकियो, त्यो अहिले गएर हेर्न सक्नुहुन्छ तपाईँले, त्यो ठाउँमा चाहिँ फोहोरको अहिले पनि डुङ्गुर छ, बिजोग छ।
ए।
ती प्लास्टिकजन्य चिज पनि त्यहीँ छ, फोहोर अन्य जन्य पनि त्यहीँ छ। अनि त्यसले चाहिँ उत्पादनमा ह्रास आउने कारण हुन्छ। त्यो कारणले गर्दा चाहिँ त्यसलाई चाहिँ पोखरामा रहेको 33 नम्बर वडामा हिजो गर्न लागेको जुन फोहोर व्यवस्थापनको लागि पनि उचित त्यसको चाहिँ मूल्याङ्कन र त्यसको चाहिँ उचित ढङ्गले चाहिँ त्यसलाई कार्यान्वयन पक्ष नलागेको कारणले गर्दा चाहिँ त्यो असम्भव देखिएको हो भन्ने मलाई लाग्छ।
अब त्यो फोहोरको कुरा अरू के छ तपाईँको कास्की 2 मा चाहिँ अरू एजेन्डा?
कास्की 2 को सन्दर्भमा जस्तो मैले यो चुनावी माहौल मैले आए नजिकै रहँदाखेरि मैले कास्कीको आँटीघर मौजा वार्ड नम्बर 16 देखि 33 नम्बर वडा पुणीटारसम्म यो मेरो यो क्षेत्रमा 11वटा वडा छन्। यी 11 वडामा म यो कमसेकम घर दैलो गर्ने क्रममा त्यहाँको वास्तविक समस्या के छ नि त नि भन्ने विषयमा चाहिँ म अहिले विशेष ढङ्गले त्यो अवस्थामा लागिरहेको छु, त्यो खोजीमा छु।
ए।
र मैले विशेष देखेका जस्तो आँटीघर मौजादेखि जस्तो आँटीघर मौजामा त्यो काम गर्न सकिन्छ, कृषिलाई एग्रो टुरिज्मलाई चाहिँ अलि अगाडि बढाउन सक्ने प्रबल सम्भावना, त्यसको चाहिँ बजार व्यवस्थापनसम्मको सम्भावना, पुणीटारदेखि भरत पोखरी निर्मल पोखरीतिरसम्मको त्यो होमस्टेदेखि लिएर गएर एग्रो टुरिज्मलाई नै अगाडि बढाउन सक्ने सम्भावनाहरूका उयोहरू देखाएको छु, बाटोहरू देखाएको छु मैले भने अहिले यो पर्पल यो 15 नम्बर वडा 17 लगायतका यी ठाउँमा जस्तो हरेक यो क्षेत्रहरूमा सम्भावित योजनाहरूमा म त्यसको चाहिँ विशेष ढङ्गले रणनीति अपनाइरहेको छु।
ए। अब तपाईँको निर्वाचन क्षेत्रमा अहिले फुस्रे खोलाको त्यो बिल्लाहरूको छ, त्यो कटानहरू भइराखेको छ, सेतीको कटानहरू छ, यो बारेमा तपाईँको योजना के छ?
हो त्यस हजुर होइन, यो विषयमा त हामीले फुस्रे खोला सेतीको कटानको विषयमा त मैले आगामी अघिल्लो चुनावदेखि नै मैले भन्दै आएका त्यहाँ उचित ढङ्गले तटबन्धन हामीसँग हेर्नुहोस् न कस्तो अभिशाप छ हाम्रो यो देश नेपालमा। हामीले कुनै काम गर्न खोज्यौँ भने टेन्डरको आह्वान हुन्छ, टेन्डरको आह्वानमा त्यसपछि घटी घटाउ हुन्छ, घटी घटाउमा आइरहँदाखेरि फेरि त्यो काम चाहिँ गर्दै जाँदा जम्मा 20% त काम हुन्न कि। हामीसँग खेर गएका त्यही खोलामा गएका गिटी छन्, बालुवा छन्, मात्र हामीले सिमेन्ट र केही त्यहीँ रोज युवा बेरोजगार युवाहरू छन्, त्यसलाई उपभोग सदुपयोग गरियो भने त ठुलो खर्च पनि थिएन। र यो चाहना यो राज्यले गर्नुपर्छ, हामीले चाहिँ त्यसलाई खबरदारी गर्ने र त्यसलाई चाहिँ प्रोत्साहनसहितको काम गर्न लगाउने उयोहरू हामीसँग छन्। तर त्योसम्म जानको लागि चाहिँ अब सामान्यतया मैले अहिले जस्तो फेवातालदेखिकै कुरा गर्नुपर्छ, मैले विभिन्न ताल तलैयादेखि फुस्रे खोलादेखिको तपाईँले भने सेतीकै कुरा गर्दा त्यसलाई तटबन्धनहरू लगाउने, साइड साइडमा ग्याबिन जालीहरू लगाउनेदेखि यी यावत चिजहरूको चाहिँ हामीले विशेष ढङ्गले चाहिँ अगाडि बढ्ने हाम्रो यो चाहिँ हाम्रो प्रतिबद्धता र घोषणापत्र पनि बन्दैछ, त्यसमा चाहिँ हामीले समावेश गरेर अगाडि जानेछौँ।
अब चुनावमा चाहिँ अब तपाईँले अघि भनिहाल्नुभयो देशैभरिको निर्वाचन हो होइन, तपाईँ एउटा पार्टीको केन्द्रीय सदस्य पनि हो।
हजुर हजुर हजुर
अब अहिले चाहिँ फागुनको 21 गते हिमाली जिल्लाहरूमा चाहिँ हिउँहरू परिराख्ने समस्या छ, चुनाव चाहिँ अहिले फागुन 21 गते गर्न सकिँदैन भनेर केही राजनीतिक दलका प्रमुख राजनीतिक दलका नेताले भनेको सुनिन्छ।
हजुर हजुर।
तपाईँको पार्टीले चाहिँ निर्वाचन यही समयमा होस् भन्ने चाहन्छ या अरू कुनै धारणा छ?
एउटा कुरो त के हो भने एउटा हिजो यो चुनाव अहिले खास 84मा हुन पर्ने चुनाव 82मा हुन गयो। यो चाहिँ हामीले इतिहासलाई हेर्दै जाँदा, विभिन्न आन्दोलनहरूलाई हेर्दै जाँदा यो हामीले चाहेर गरेको चुनाव होइन। र जेनजी आन्दोलनले जुन जेनजी आन्दोलनको मुभमेन्टले अहिले जुन चुनावको माहौल तताइरहेको छ, फागुन 21मै चुनाव हुनुपर्छ भन्ने मेरो पहिलो मान्यता हो।
ए।
हिमाली जिल्लाहरूमा त अब तपाईँको अब हिउँकै कारणले चुनाव हुन सक्ने, पछाडि सार्दा नि त्यसले समस्या हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। र हाम्रो पार्टीको के छ विशेष भनायो भने अब यो चुनावलाई हामी 21मै गर्ने र हिमाली जिल्लाहरूको चुनाव पनि सम्भवतः हुन सक्ने सम्भावना बढी देखिन्छ। किनकि हिउँकै अब अलि पहिल्यै अलि यदि हिउँकै कारणले रोक्यो भने त्यो पछाडि सर्न सक्छ।
अब तपाईँको पार्टीका सम्बन्धित केही नेताहरूलाई चाहिँ अब भूगोल सापेक्षित रूपमा चाहिँ तालमेल गरेको देखियो केही जिल्लाहरूमा।
हजुर हजुर,
कतै कास्की 2 मा तपाईँ पनि तालमेलको नामबाट पछाडि हट्ने स्थिति त छैन नि?
त्यो त एउटा कुरो नि, कसले कहाँ के गर्यो भन्दा पनि यो माहौल भने यस्तै रहेछ। चुनावी माहौल भनेको सम्भावना भएको ठाउँमा त्यो खोजी त अवश्य पनि यो एउटा आजदेखि चलेको होइन, खोजी गर्ने क्रम त स्वाभाविक हो। अब कसले हार्नलाई रहर हुन्छ र हार्नलाई रहर नभएपछि तालमेल भयो अरू ठाउँमा त्यो त्यसलाई मैले अन्यथा लिन चाहन्न र त्यतातिर पनि म जान चाहन्न। र पर मेरो जिल्लाको, मेरो क्षेत्रकै, मेरो बारेमै भन्नुपर्दा चाहिँ म कुनै पनि तालमेल गर्नेवाला चाहिँ छैन।
तपाईँले कुनै उम्मेदवारलाई समर्थन गरेर आफूले फिर्ता लिने स्थिति?
म आफै चुनाव लड्नेवाला छु, म समर्थन दिनेवाला छैन। बरु अन्य उम्मेदवारहरूसँग चाहिँ बरु मेरो धेरै छलफल अगाडि बढिरहेको छ र एकचोटि चाहिँ उहाँहरूले चाहिँ सोच्ने वातावरण सिर्जना गराएको छु।
ए
मलाई लाग्छ अहिलेको साँच्ची नै यो मैले तालमेल गर्नुभन्दा नि उहाँहरूले मसँग आएर अहिले तालमेल गरेर जुन चाहिँ मलाई सहयोग गरिदिन्छ म पूर्ण आशावादी छु।
भनेपछि तपाईँले चाहिँ कसैलाई समर्थन गरेर छोड्नुहुन्न होइन?
म चाहिँ छोड्दिनँ।
ठ्याक्कै निर्वाचन फागुन 21 गतेसम्म चाहिँ तपाईँको विज्ञप्ति तपाईँको चाहिँ दिपक भण्डारीले यसरी फलानालाई समर्थन गर्यो भन्ने चाहिँ आउँदैन, त्यो ग्यारेन्टी हो।
यो चाहिँ फागुन 21 कुनै पनि हालतले 21 गतेसम्म म आफै त्यो तपाईँ ग्यारेन्टी यो ढुक्क हुनु, यो एउटा ढुक्क हुनु, किनकि दिपक भण्डारीले यो गर्दैन।
किन मतदाताहरूलाई चाहिँ एउटा विश्वस्त हुनु पऱ्यो नि।
किन म एउटा युवा हुँ, एउटा उद्यमशीलतालाई विश्वास गर्ने मान्छे हुँ। म हिजोदेखि व्यावसायिक पृष्ठभूमिबाट जोडिँदै राजनीतिक पृष्ठभूमिसँगै जोडिएको म 2 दशक 3 दशकभन्दा माथि राजनीति क्षेत्रमा लागेर आइसकेको मान्छे हुँ र मैले यो क्षेत्रमा बसेर मैले जुन उम्मेदवारी मैले दिएँ, यो उम्मेदवारी मेरो फागुन 21 गतेको जित हासिलका निम्ति दिएको उम्मेदवारी हो। त्यस कारणले चाहिँ म पछि हट्ने कुरो चाहिँ हुँदैन, छैन।
पछि हट्ने स्थिति छैन। अब तपाईँ अघिल्लो पटक पराजित हुनुभयो, तपाईँले अघि भनिहाल्नुभयो होइन, अनि फेरि एकपटक किन अब मतदाताहरूले अब एउटा सेन्टिमेन्टल भोट पनि आउँछ भन्ने हो तपाईँको चाहना?
अघिल्लो चुनावको विषयमा तपाईँले जोड्दा मैले पनि यो भन्ने गरेको छु। विगत 2084को 74को चुनावमा नयाँ शक्ति पार्टीबाट म चुनाव लडिरहँदाखेरि रविन्द्रज्यू त्यति बेला अहिले बितिसक्नुभयो, म उहाँको प्रतिस्पर्धीमा चाहिँ चुनाव लडेको थिएँ।
प्रतिस्पर्धी हुनुहुन्थ्यो।
किनभने उहाँहरूको सङ्गठन थियो, हाम्रो सङ्गठन भर्खरै मात्रै हाम्रो स्थापित भएको र आँखा चुनाव चिन्ह पनि पाएका थिएनौँ।
नयाँ पार्टी थियो।
हामीले नयाँ शक्तिको आँखा चुनाव चिन्ह भन्यौँ, त्यो पनि नपाएर हामी त्यति बेला छाता चुनाव चिन्ह लिएर फेरिसकेपछि छाता चुनाव चिन्ह लियो।
पछि तपाईँको त चुनाव चिन्ह फेरि हो है, छातातिर भयो।
त्यसै एक त जनताले अब कन्फ्युज, जनताहरू पनि कन्फ्युज हुनुभयो, चिन्हमै कन्फ्युज हुनुभयो।
त्यो चिन्हमै कन्फ्युज हुनुभयो।
दोस्रो कुरा हाम्रो सङ्गठन र पार्टी अब त्यति बेला भर्खर स्थापित मात्रै भएको अवस्था थियो भने अहिले हाम्रो फरक चिज हो।
ए
किनकि अहिले जेनजी आन्दोलनले चाहेको पार्टी हो यो हाम्रो। जबकि जेनजी आन्दोलन जुन 2082 23 र 24को जेनजी आन्दोलन पछाडि प्रगतिशील लोकतान्त्रिक पार्टी त्यो चाहिँ जेनजीहरूकै नेतृत्वको पार्टी हो।
ए
त्यस कारणले जेनजीहरूले नै उठाएको र मेरो उम्मेदवारी जेनजीहरूकै कारणले मैले दिन परेको, जेनजीहरूले नै मेरो नेतृत्व स्वीकार गरेर मलाई उठाएको।
भनेपछि जेनजीसम्मको भोट पनि तपाईँलाई आउँछ भन्ने तपाईँको कुरा हो।
त्यो त अब हजुरले बुझ्नु पर्यो, किनकि अन्यभन्दा हामी किन फरक छौँ भने हिजो नेकपा माओवादीसँग नेपाली कम्युनिस्ट पार्टी भयो अहिले, त्यति बेला नेकपा माओवादीसँग विद्रोह गरेर आउनुभएको जनार्दन शर्मा, सुदन किराँती जस्तो जुन हुनहार नेताहरू हुन्छ, त्यस्तै गरी हाम्रो बहस गर्ने ठाउँ, म त यसरी भन्छु, बहस गर्ने ठाउँ जुन चाहिँ राजसभाभित्र नदेखिसके पछाडि र विचारसहितको बहस गरेको गर्ने ठाउँ यही हो भनेर हाम्रो अध्यक्ष सन्तोष परियार आउनुभयो। यसै गरी हाम्रो ओजस्वी भट्टराई आउनुभयो। यसै गरी हाम्रो दुर्गा सोप, हाम्रो हेरौँ जनजाति हाम्रो कस्तो मिलेको एउटा जुन चाहिँ हुन्छ नि, त्यहाँ ब्राह्मण पनि त्यहीँ छ, जनजाति पनि त्यहीँ छ, दलित पनि त्यहीँ छ। भएन एकजनाले मात्रै निर्णय गरेर गर्दाखेरि बेइमानी हुन्छ किनभने पाँच पाँचवटा अध्यक्षहरू हामीले अध्यक्ष मण्डल बनाएका छौँ र यो हामी पाँचैजनाको सल्लाह, जुन अध्यक्षहरूको पाँचै सल्लाहले यो बनेको एउटा जेनजीको नेतृत्व गर्ने टिम र भोलिको भविष्य पनि अन्त नभइकन यही प्रगतिशील लोकतान्त्रिक पार्टीमा भएको कारणले गर्दा यो जेनजीकै पार्टी भएको कारणले गर्दाखेरि मेरो उम्मेदवारी त्यसै कारण
त्यस कारणले आयो तपाईँको जित चाहिँ एउटा निश्चित भएको।
यो पक्कै पनि पोखरेली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले पक्कै पनि यस यहाँबाट जुन मैले शब्दहरू बोलिरहेको छु, म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्न दिन्न, भ्रष्टाचारको अन्त्य गर्छु, सुशासनसहितको समृद्ध मुलुक बनाउँछु भनेर म हिजोदेखि लागिरहँदाखेरि पक्कै पनि हजुरहरूले मलाई माया गर्नुहुन्छ। म आफ्नो काम आफै गर्ने गरौँ भनेर हिजोदेखि लागेको 16 वर्ष कलिलो उमेरदेखि घर छोडेर व्यवसायमा लागेर सँगसँगै राजनीतिलाई चाहिँ पेसा होइन, राजनीति भनेको सेवा हो भनेर लागेको व्यक्ति। त्यस कारणले अहिले मैले नजिते कसले जित्ने, अहिले मलाई भोट नदिए कसलाई दिने? त्यस कारणले हिजो पुराना भएका शक्तिहरूले होला यो ऊ भनेर म कसैलाई दोष दिन चाहन्न। पुराना शक्तिहरूले गर्नुहुन्थ्यो भने त किन 82को चुनाव चाहिएको थियो त नि? त्यस कारणले अहिले आवश्यकता प्रगतिशील लोकतान्त्रिक पार्टी कास्की क्षेत्र 2 मा पक्कै पनि मेरो आवश्यकता हो। म दिपक भण्डारीलाई पक्कै पनि यहाँका उम्मेद्वार आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले पक्कै पनि आँखा चुनाव चिन्हमा मतदान गर्नुहुन्छ भने म पूर्ण आशा गर्छु।
आँखा चुनाव चिन्हमा। अब तपाईँको अब हामी अन्तिममा छौँ, निर्वाचन कार्यक्रमहरू के के छन् थोरै जानकारी गराइदिनुहोस् न तपाईँको आफ्नो निर्वाचन कार्यक्रम।
मेरो यस पहिलो कुरो त भोलि 2082 साल माघको 23 गते रिजर्स कर्नर न्यु रोडमा हाम्रो पत्रकार सम्मेलन साथसाथै उम्मेद्वार भेटघाट कार्यक्रम छ।
न्यु रोडमा, न्यु रोड।
यसै मार्फत हजुरहरूलाई मैले भन्न चाहन्छु, उक्त कार्यक्रममा सम्भव भएका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू त्यहाँ पक्कै पनि उपस्थित भइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस पछाडि हामीले चाहिँ 24 गते पछाडि अब हाम्रो जुन घर दैलो कार्यक्रम चाहिँ हामीले चाहिँ अब मैले पहिला पनि गर्न सक्थेँ र जान सक्थेँ, किन एउटा निर्देशिकामा दिएको आचार संहिता जुन हो, आचार संहितालाई पालना गर्दै मैले त्यो खालको कुनै गतिविधि पनि अहिले अगाडि बढाउन म सामूहिक नभए सिङ्गल भेटघाट अथवा केही सीमित साथीहरूसँग भेटघाट गर्दै म पक्कै पनि 4 गतेबाट आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यो वार्ड नम्बर 33 देखि वार्ड नम्बर 16 सम्मका यी बिचमा 11वटा वडाहरूमा म पक्कै पनि तपाईँहरूको घर दैलोमा आउनेछु र तपाईँहरूका गुनासाहरू, तपाईँहरूका पीडाहरूमा मैले सुन्दै त्यसलाई मलमपट्टि लगाउने कामहरू म पक्कै गर्नेछु।
हो, त्यो 4 गतेभन्दा पछाडि मात्रै जानुपर्ने हुन्छ। 11वटा वडा।
साथसाथमा तपाईँहरूको साथ रहने प्रतिबद्धता पनि जाहेर गर्छु।
हुन्छ, यो समयको लागि यहाँलाई धेरै धन्यवाद छ।
हस्, thank you, नमस्कार।
हामीले कुराकानी गऱ्यौँ दिपक भण्डारी, जो प्रगतिशील लोकतान्त्रिक पार्टी को तर्फबाट कास्की निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रत्यक्षतर्फ उम्मेद्वार बन्नुभएको छ। उहाँको चुनाव चिन्ह चाहिँ आँखा हो। तपाईँलाई उहाँको पार्टीको नीति, उहाँका विचारहरूको, उहाँका भनाइहरूको कुरा मन पर्यो भने मतपत्रमा रहेको आँखा चुनाव चिन्हमा तपाईँले मत हाल्न सक्नुहुन्छ। फागुनको 21 गते कास्की निर्वाचन क्षेत्र नम्बर 2 मा मत दिने तपाईँ मतदाता हो भने। आजको कार्यक्रमबाट माधव बिदा हुन्छु। नमस्कार।